जनताले तलबाट प्रश्न गर्न पाउनु पर्यो, जनताले सोध्न पाउनु पर्यो, जनताले हात उठाएर सोध्न पाउनु पर्यो। सिंहदरबारमा आगो कसले लगाएको हो? सिंहदरबारमा भ्रष्टाचार कसले गरेको हो? अहिलेसम्म लाल पूर्जा दिन्छौँ भनेर कसले ढाँटेको हो? अहिलेसम्म यो बाटो बन्छ भनेर कसले ढाँटेको हो? अहिलेसम्म यो गाउँ बनाउँछौँ, ठाउँ बनाउँछौँ भनेर कसले ढाँटेको भनेर मैले भने प्रश्न गर्ने जिम्मा जनतालाई दिनुहोस्, हामी जवाब दिन तयार भएका छौँ भन्यौँ। तर साथीहरू कानेखुसी गरेर ट्याकटुक पारेर काङ्ग्रेसलाई भोट माग्ने जो नियतले कार्यक्रम गर्नुभएको थियो साथीहरूले, हामीले यसो हेऱ्यौँ, त्यो कार्यक्रममा 200 मिटर वरिपरि हल्ला गरेर नपाइने भनेको छ, तल बसेर हुई हुई गर्दैछ, सिटी हालेर हल्ला गरिरहेछ। माथिबाट काङ्ग्रेसको नेताले शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली छ भन्दा तलबाट अह गर्दै ताली पिटेको छ। शहीदहरूप्रति श्रद्धाञ्जली भन्दा ताली पिट्ने होइन साथीहरू, नमस्कार गरेर उनीहरूप्रति सम्मान व्यक्त गर्ने हो। ताली कति बेला पिट्ने भन्ने पनि त्यो तालिम नदिएर साथीहरू ल्याएर जसरी हुइया मचाउने काम गर्नुभयो त्यसका विरुद्धमा हामीले बोलेको। गलत कुरा जसले गरे पनि जहाँ गरे पनि गलत कुरा गलतै हुन्छ। हामी जनताको प्रश्नबाट कहीँ कतै भएका छैनौँ। आज यही बैरुवाको चौरमा उभिएर हामीले भनेका छौँ, यो देशमा, यो गाउँमा, यो ठाउँमा लाल पूर्जा दिन्छौँ भनेर जसरी जनतालाई चाहिँ भ्रममा पार्ने काम भएको छ, अहिले पनि जग्गा नाप्ने काम त्यस जसरी भइरहेको छ। हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, हामीले यही भनेका छौँ, 20 गतेसम्म हाम्रो हातमा लाल पूर्जा पुग्नु पर्यो, 20 गतेसम्म हाम्रो जग्गाले हाम्रो जग्गाप्रतिको हाम्रो अधिकार पाउनु पर्यो। हामीले बार बार भनेको कुरा यही हो साथी हो। त्यसैले हामीले कसैको पनि विरोध गर्नु छैन, हामीले कसैलाई पनि नराम्रो भनेका छैनौँ। तपाईँहरूले नेपाली जनताहरूले एकचोटि घन्टीलाई विश्वास गरेर घन्टीमा मतदान गर्नको लागि म तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छौँ। हामीले भनेका छौँ, लिएर विभिन्न बस्तीमा छिरिरहेको हामीले खबर पाएका छौँ, 2-4 किलो मासु बोकेर बस्तीहरूमा छिरेको हामीले खबर पाएका छौँ। यसचोटि बिर्सेर पनि कसैले निर्वाचनको नाममा एक थोपा रक्सी मुखमा नहाल्नु होला, एक टुक्रा मासु कसैले पनि मुखमा नहाल्नु होला। म तपाईँलाई कुरा अपिल गर्न चाहन्छु। बजारमा कुखुराको मासु 200-400 रुपियाँ किलो पर्छ, तर तपाईँ हाम्रो जिन्दगीको मूल्य त्यो 200-400 भन्दा तल जसरी तौलिरहेका छन्, अब यो बारेमा छलफल हुनुपर्छ। आरक्षभित्र घाँस काट्दै गर्दा कारबाही हुन्छ, आरक्षभित्र एउटा बाँदर मार्दै गर्दा कारबाही हुन्छ, तर बजारमा बानेश्वरमा मान्छे मार्दै गर्दा कारबाही हुनुपर्छ कि पर्दैन? बजारमा मान्छेलाई काट्दै गर्दाखेरि कारबाही हुनुपर्छ कि पर्दैन? हामीले उठाउन खोजेको त्यो कुरा हो। आरक्षभित्रको बाँदरको जिन्दगी सुरक्षित हुने, तर बजारमा अभियान चलाइरहेका जेनजीहरूको जिन्दगी असुरक्षित हुन्छ भने यसका विरुद्धमा हामीले बोल्नुपर्छ कि पर्दैन? यहाँका जनताले बोल्नुपर्छ कि पर्दैन? त्यसैले गर्दा हामीलाई भन्नुपर्ने धेरै छ, हामीले उठाउनु पर्ने विषय धेरै छ, तर निर्वाचनको बेला हामीले धेरै बोलिदिँदाखेरि उनीहरू कसरी हुन्छ यो निर्वाचन भाँडौँ भनेर लागेको बेला हामी धेरै विषयवस्तु उठाउन चाहँदैनौँ। यति मात्रै हामी भन्छौँ, 21 गते यहाँको जनताले जित्नुपर्छ, 21 गते यो देशले जित्नुपर्छ। यो देश 21 गतेसम्म तपाईँ ताली पड्काउन तयार हुनुहोस्, 21 गतेसम्म ताली बजाउनुहोस्, 21 गते घन्टी बजाउनुहोस्, 22 गतेबाट हामी उनको 12 बजाएर आउँछौँ। तपाईँ एकचोटि घन्टी बजाउन तयार भएर बस्नुहोस्। यो गाउँ उठ्ने तयारी गर्नुहोस्, यो ठाउँ उठ्ने तयारी गर्नुहोस्, यहाँका प्रत्येक बस्तीहरू, यहाँका प्रत्येक ठाउँहरू उठाउने तयारी गर्नुहोस्। हाम्रा मान्छेहरू अहिले विभिन्न खालका लालछनाहरू लगाइरहेका छन्, विभिन्न खालका आरोप प्रत्यारोपहरू गरिरहेका छन्। सामाजिक सञ्जालहरूमा अहिले हाम्रा पछाडि गाई लगाएर मलाई लहटिरहेका छन् अहिले मान्छेहरू। हेर्नुहोस्, यसले गाई खान्छु भन्यो, लौ गाई खाने मान्छे आयो भने मलाई लहटेका लहटेछौँ। म माछा मासु खाँदिनँ, म माछा मासु जहाँ रक्सी चुरोट बिडी म केही पनि खाँदिनँ, म घुस पनि खाँदिनँ, यहाँका जनताको लाल पूर्जा पनि खाँदिनँ, यो देश पनि खाँदैनौ। गाई मार्ने पनि तिमी हो, भाइ मार्ने पनि तिमी हो। भाइका मुद्दा दबाउनलाई गाईका मुद्दा उठाएका छौ। पाप गरेका छौ भने हामी चौरामा उभिन तयार छौँ। पाप गरेका छौँ भने कहीँ कतै हामी चौरामा फाँसीमा झुन्डिन तयार छौँ। अपराध गरेका छौँ भने कहीँ कतै हामी अदालतको कटघरामा उभिन तयार छौँ। तर तिम्रा दाइ भाउजू तयार छन् कि छैनन्? तिम्रा बा तयार छन् कि छैनन्? यत्रा भाइहरूको हत्या भएको छ, यत्रा बहिनीहरूको हत्या भएको छ, यत्रा जनतालाई गुमराहमा राखेर जे खालको अपराध भएको छ, तपाईँको क्षेत्रबाट निर्वाचन लड्दै गरेको सांसदको उम्मेद्वार कुनै पनि दिन बजारमा रक्सी खाएको मुद्दामा पक्राउ पर्दैन, कुनै पनि दिन भ्रष्टाचारको मुद्दामा पक्राउ पर्दैन। त्यो बदमासी र त्यो अपराध हामीले गरेका छैनौँ। तपाईँको बिचमा यति कुरा राख्न चाहन्छु। फागुनको 21 गते निर्वाचन हुँदैछ, सबैजना उत्साहित भएर लाग्नुहोला, सबैजना टिकटक बनाएर लाग्नुहोला, नाच्दै लाग्नुहोला, गाउँदै लाग्नुहोला। म तपाईँहरू सबैजनालाई छन् उताबाट सुइकेर आएर हामीसँग ठोक्किने, ल मलाई पिट्द भनेर न्यु खोज्ने त्यस्ता काम भइरहेका छन् अहिले पनि। ल सक्छस् भने मलाई हान त भनेर न्यु खोज्ने कामहरू भइरहेको छ। कसैले पनि यो कामहरू नगर्न नगराउन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। म तपाईँको एक थोपा रगत पनि, एक थोपा पसिना पनि हामी खेर जान दिनेवाला छैनौँ। सबै यसका हर हिसाबहरू हामीले मनभित्र साजिरहेका छौँ। अहिले सबैको एउटा आँखा अहिले हामीले हेरिरहेका छौँ, तपाईँको अनुहार चेहरा हामीले पढिरहेका छौँ। यो देशको, यो गाउँको समृद्धिको पक्षमा तपाईँहरूले जे योगदान र जे बलिदान गरिरहनु भएको छ, म तपाईँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद गराउन चाहन्छु। अब 10 दिन पछाडि निर्वाचन हुँदै गर्दा अहिले विभिन्न खालका चलखेलहरू भइरहेको छ। अहिले विभिन्न खालका फेरि पनि तिग्डमहरू, अहिले विभिन्न खालका बदमासीहरू, विभिन्न खालका चलखेलहरू गाउँघरमा भइरहेको छ। तपाईँहरू सबैजनाले त्यो चलखेललाई रोक्नुहोला। मैले केही समय अगाडि मात्रै, मैले 2-4 दिन अगाडि मात्रै पनि हाम्रा पार्टीका आदरणीय सभापति रवि लामिछाने आउँदै गर्दा मैले खजुराबाट यही कुरा भनेको थियो। त्योभन्दा पहिला पनि हाम्रा पार्टीका प्रधानमन्त्रीका उम्मेदवार बालेन्द्र शाह आउँदै गर्दा पनि मैले सम्झनाबाट मैले उहाँलाई यही कुरा बताएर पठाएको थिएँ। अहिले बालेन शाह पनि भन्दै हुनुहुन्छ, अहिले रवि लामिछाने पनि यही सन्देश दिएर पठाउनु भएको छ। हामीले कसैको विरोध गर्नु छैन, हामीले कसैको झन्झा च्याट्नु हुँदैन, हामीले कसैका घरमा आगो लाउनु हुँदैन, हामीले कहीँ कतै कसैका विरुद्धमा अभिव्यक्ति दिनु हुँदैन। धेरै कुरा तपाईँहरूको बिचमा राख्नु भएको छ। यो गाउँ बनाउने कुरा, यो ठाउँ बनाउने कुरा, यहाँका बस्तीहरू बनाउने कुरा, यहाँका समाजको मुद्दालाई उठाउने कुरा, यहाँका जनताको मुद्दालाई सम्बोधन गराउने कुरा लगायत यो गाउँको, यो बस्तीको, यो देशको, यो ठाउँको मुद्दाहरूलाई राष्ट्रिय राजनीतिबाट राष्ट्रिय बहसको एउटा विषय बनाउनु पर्ने अहिलेको आवश्यकता देखिएको छ। यहाँहरू सबैजनालाई यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा हृदयदेखि नै आभार प्रकट गर्दै म मेरो मन्तव्य राख्नु पूर्व ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले देश निर्वाचनको माहौलमा होमिएको छ। पूर्वको झापा जागेको छ, पश्चिमको महाकाली जागेको छ, तराईका मधेसका नेपालगञ्जदेखि जनकपुरसम्म जागेको छ, हिमालमा डोल्पा हुम्ला मुगु जागेको छ। अहिले संसारबाट घन्टीका माहौलहरू बढेको छ, घन्टीमा भोट बढेको छ, घन्टी बजाउनेहरूको सङ्ख्या बढेको छ। म तपाईँहरू सबैजनालाई यो महाअभियानमा हातेमालो गर्न आउनु भएकोमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हामी अहिले यो र्यालीको सिलसिलामा 4 नम्बरबाट सुरु भएको र्याली 1 नम्बर, 2 नम्बर, 3 हुँदै 3 नम्बरमा आएर अहिले हामी एउटा सभामा परिणत भएर आजको कार्यक्रम विसर्जन गर्दैछौँ। हामी सबैको गाउँमा, सबैको ठाउँमा, सबैका घर घर र बस्ती बस्तीमा पुग्ने प्रयत्न गरेका थियौँ, तर केही बाटोका केही समस्याको कारणले गर्दा हामी सबै ठाउँमा पुग्न सकेका छैनौँ, सबैका बस्ती बस्तीमा पुग्न सकेका छैनौँ। यहाँहरू सबैजनाले त्यो एउटा दूत भएर यो सबैका आवाजहरू गाउँ गाउँमा पुर्याइदिनु हुनेछ। म यहाँहरू सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु र सबै गाउँमा, सबै बस्तीमा, सबै घर घरमा पुग्न नसकेको प्रति पनि म क्षमा प्रार्थी छु। आदरणीय उपस्थित आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको यसो अहिले आँखामा हामीले हेरिरहेका छौँ, तपाईँहरूको आँखामा एउटा सपना हामीले देखिरहेका छौँ, तपाईँहरूको आँखामा एउटा त्यो एउटा सङ्कल्प हामीले देखिरहेका छौँ। हामीले देखेको बाटोमा, हामीले देखेको यो समाजमा वा हामीले देखेको यो सपनामा तपाईँहरू गोलबन्द हुन आउनु भएको छ। म तपाईँहरू सबैजनालाई यो झन्डा मुनि हार्दिक स्वागत गर्न चाहन्छु। कसैले पनि सानो मन नगर्नुहोला, कसैले पनि त्यो कमजोर मन, त्यो कमजोर परिस्थिति मनस्थिति लिएर कोही पनि नहिँड्नुहोला। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अबको 10 महिना होइन, अबको 10 वर्ष होइन, अबको 10 दिनभित्रमा देशमा एउटा नयाँ एउटा देश एउटा नयाँ सङ्कल्पमा, देश एउटा नयाँ बाटोमा प्रवेश गर्दैछ। यहाँहरू सबैजनालाई हामी अनुरोध गर्न चाहन्छौँ, अहिले हामी तपाईँसँग भोट माग्न होइन, अहिले हामी तपाईँसँग आशीर्वाद माग्न चाहन्छौँ। तपाईँ आशीर्वाद दिनुहोस्। अहिले जसरी एउटा छोरा लडाइँमा जाँदै गर्दा आमाले आशीर्वाद दिँदै हुनुहुन्छ, त्यसै गरी तपाईँ हामीलाई एउटा आशीर्वाद दिनुहोस् र भन्नुहोस्, त जा, यो गाउँबाट जा, यो ठाउँबाट जा, यो बस्तीको प्रतिनिधित्व गरेर जा, यो ठाउँको प्रतिनिधित्व गरेर जा, ताकि यी जसले आजसम्म देशलाई दमन गरेका छन्, जसले यो ठाउँलाई, यो गाउँलाई, यो बस्तीलाई दमन गरेका छन्, उनका विरुद्धमा जनताको न्यायको पक्षमा लड भनेर तपाईँ हामीलाई आशीर्वाद दिनुहोस्। हामी तपाईँसँग आशीर्वाद माग्न आएका छौँ। तपाईँहरू अहिले जसरी लामबद्ध भएर यो झन्डा मुनि गोलबन्द हुनुभएको छ, जसरी लामबद्ध हुनुभएको छ, मैले तपाईँलाई देखेको छु। तपाईँको घरभित्रै विवाद भएको छ, तपाईँको छिमेकमा विवाद भएको छ। अहिले घन्टी घन्टी भन्दै पछि लागेको छ, पछि हेरौँला भन्दै मान्छेले दारा किटिरहेका छन्। त्यो तपाईँ घरभित्र विवाद गरिरहनु भएको छ, श्रीमान श्रीमतीसँग लडिरहनु भएको छ, श्रीमतीले तिमी कता लाग्ने हो लाग, म त घन्टी बजाउँछु भन्दै घरभित्रै तपाईँ लडाइँ लडिरहनु भएको छ। हेरौँ तेरो पार्टीले जित्छ कि मेरो पार्टीले जित्छ भनेर खाने बेलामा भान्सैमा बसेर तपाईँ जुहारी गरिरहनु भएको छ। यसचोटि त घन्टीले जित्छ जित्छ भनेर तपाईँ बाजी लगाइरहनु भएको छ। तपाईँ घरभित्रै विद्रोह गरिरहनु भएको छ, तपाईँ लडिरहनु भएको छ, तपाईँ गर्नुहोस्। अझै गाउँ गाउँमा, अझै बस्ती बस्तीमा, अझै भित्र भित्र पुगेर तपाईँ त्यो विद्रोह गर्नुहोस्। त्यो विद्रोहले एउटा परिणाम ल्याउने तयारी गरिरहेको छ। म तपाईँहरू सबैजनालाई, तपाईँले यो धुलो खाएर यो घाममा, यो प्रचण्ड गर्मीमा पनि तपाईँ यो गर्मी नभनेर, घाम नभनेर, धुवाँ धुलो केही पनि नभनेर जसरी हिँडिरहनु भएको छ, तपाईँको एक थोपा रगत पनि, एक थोपा पसिना पनि हामी खेर जान दिनेवाला छैनौँ। सबै यसका हर हिसाबहरू हामीले मनभित्र साँचिरहेका छौँ। अहिले सबैको एउटा आँखा अहिले हामीले हेरिरहेका छौँ, तपाईँको अनुहार चेहरा हामीले पढिरहेका छौँ। यो देशको, यो गाउँको समृद्धिको पक्षमा तपाईँहरूले जे योगदान र जे बलिदान गरिरहनु भएको छ, म तपाईँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद गराउन चाहन्छु। अब 10 दिन पछाडि निर्वाचन हुँदै गर्दा अहिले विभिन्न खालका चलखेलहरू भइरहेको छ। अहिले विभिन्न खालका फेरि पनि तिग्डमहरू, अहिले विभिन्न खालका बदमासीहरू, विभिन्न खालका चलखेलहरू गाउँघरमा भइरहेको छ। तपाईँहरू सबैजनाले त्यो चलखेललाई रोक्नुहोला। मैले केही समय अगाडि मात्रै, मैले 2-4 दिन अगाडि मात्रै पनि हाम्रा पार्टीका आदरणीय सभापति रवि लामिछाने आउँदै गर्दा मैले खजुराबाट यही कुरा भनेको थियो। त्योभन्दा पहिला पनि हाम्रा पार्टीका प्रधानमन्त्रीका उम्मेदवार बालेन्द्र शाह आउँदै गर्दा पनि मैले सम्झनाबाट उहाँलाई यही कुरा बताएर पठाएको थिएँ। अहिले बालेन्द्र शाह पनि भन्दै हुनुहुन्छ, अहिले रवि लामिछाने पनि यही सन्देश दिएर पठाउनु भएको छ। हामीले कसैको विरोध गर्नु छैन, हामीले कसैको झन्झा च्यात्नु हुँदैन, हामीले कसैका घरमा आगो लाउनु हुँदैन, हामीले कहीँ कतै कसैका विरुद्धमा अभिव्यक्ति दिनु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको स्वाधीनताको पक्षमा छ, यो देशमा बहुदलीय व्यवस्थाको पक्षमा छ। दल दलहरू बीचमा हुने प्रतिस्पर्धालाई हामी स्वीकार्छौँ। हामी कदापि चुनावलाई कहीँ कतै अप्ठ्यारो पर्ने खालका गतिविधि हामी पनि गर्दैनौँ र हाम्रा साथीभाइलाई पनि नगर्न हामी हार्दिक अपिल गर्न चाहन्छौँ। आदरणीय साथीहरू, हामी निर्वाचन जित्दैछौँ। हामीले निर्वाचन जित्दै गर्दाखेरि उनीहरू हार्ने लगभग पक्का पक्की भइसकेपछि अहिले विभिन्न खालका तिक्रमबाजीहरू गरिरहेको हामीले पाइरहेका छौँ। विभिन्न खालका बदमासी गरिरहेका छन्। उताबाट सुइकेर आएर हामीसँग ठोक्किने, ल मलाई पिट्त भनेर न्यु खोज्ने त्यस्ता काम भइरहेका छन् अहिले पनि। ल सक्छस् भने मलाई हान्त भनेर न्यु खोज्ने कामहरू भइरहेको छ। कसैले पनि यो कामहरू नगर्न नगराउन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। म तपाईँलाई विनम्रतापूर्वक अपिल गर्न चाहन्छु। आदरणीय साथीहरू, केही दिन अगाडि मात्रै यही ठाउँमा उतापट्टि मञ्च बनाएर यहाँ एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रमपछि अहिले सामाजिक सञ्जालमा विभिन्न खालका टिका टिप्पणीहरू भएको हामीले सुनेका छौँ। अब म तपाईँलाई आज स्पष्ट, हामीले यो बैरुवामै कार्यक्रम राखौँ, हामीले यसकारण पनि भनेका हौँ। केही दिन अगाडि मात्रै पनि एउटा गैर सरकारी संस्थाले यो ठाउँमा कार्यक्रम गर्दै गर्दा हामी पनि त्यो कार्यक्रममा सहभागी भएका थियौँ। हामीले यसो हेऱ्यौँ, त्यो अहिले पनि यो क्षेत्रबाट झन्डै 18-20 जना चुनावी मैदानमा हुनुहुन्छ। त्यो कार्यक्रममा 4 जना मान्छे सहभागी हुनुभएको थियो। तर हामीले यसो हेऱ्यौँ उनीहरूको गतिविधिहरू, उनीहरूले गरेको बदमासीलाई हामीले नजिकबाट हेऱ्यौँ र मैले कार्यक्रमको स्टेजबाट भनेको थिएँ, यो ठाउँबाट 20 जना मान्छेहरू चुनावमा, 18-20 जना मान्छे चुनावमा उभिनु भएको छ। 4 जना मान्छे त्यो अस्तिको एउटा संस्थाको कार्यक्रममा यहाँ सहभागी हुनुभएको थियो। हामीलाई पनि त्यो चिठी आएपछि हामीले कुनै पनि जनताको प्रश्नबाट भाग्नु हुँदैन भनेर हामीले हाम्रा चुनावी कार्यक्रम पनि छोडेर आएर अस्ति हामी त्यो कार्यक्रममा सहभागी भयौँ। यसरी हामीले मञ्चमा हेऱ्यौँ, मञ्चमा एकजना मजदुर किसानको साथी, एकजना काङ्ग्रेसको साथी, एकजना तारा कम्युनिस्ट पार्टीको साथी र एकजना नेपाली कङ्ग्रेसको साथी, 4 जना हामी नेपाली कङ्ग्रेस, एकजना नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी गरेर हामी 4वटा पार्टी मात्रै त्यो ठाउँमा हामी कार्यक्रममा सहभागी भएका थियौँ। अब त्यहाँ सहभागी हुँदै गर्दा तपाईँहरूले देख्नुभयो, हामीले भनेको यति मात्रै के थियो भने जनताले तलबाट प्रश्न गर्न पाउनु पर्यो, जनताले सोध्न पाउनु पर्यो, जनताले हात उठाएर सोध्न पाउनु पर्यो। सिंहदरबारमा आगो कसले लगाएको हो, सिंहदरबारमा भ्रष्टाचार कसले गरेको हो, अहिलेसम्म लाल पूर्जा दिन्छौँ भनेर कसले ढाँटेको हो, अहिलेसम्म यो बाटो बन्छ भनेर कसले ढाँटेको हो, अहिलेसम्म यो गाउँ बनाउँछौँ ठाउँ बनाउँछौँ भनेर कसले ढाँटेको भनेर मैले भने प्रश्न गर्ने जिम्मा जनतालाई दिनुहोस्, हामी जवाब दिन तयार भएका छौँ भन्यौँ। तर साथीहरू काने खुसी गरेर ट्याकटुक पारेर काङ्ग्रेसलाई भोट माग्ने जो नियतले कार्यक्रम गर्नुभएको थियो साथीहरूले, हामीले यसो हेऱ्यौँ, त्यो कार्यक्रममा 200 मिटर वरिपरि हल्ला गरेर नपाइने भनेको छ, तल बसेर हुई हुई गर्दै सिटी हालेर हल्ला गरिरहेछन्। माथिबाट काङ्ग्रेसको नेताले शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली छ भन्दा तलबाट अह गरेर ताली पिटेका छन्। शहीदहरूप्रति श्रद्धाञ्जली भन्दा ताली पिट्ने होइन साथीहरू, नमस्कार गरेर उनीहरूप्रति सम्मान व्यक्त गर्ने हो। ताली कति बेला पिट्ने भन्ने पनि त्यो तालिम नदिएर साथीहरू ल्याएर जसरी हुइया मचाउने काम गर्नुभयो त्यसका विरुद्धमा हामीले बोलेको। गलत कुरा जसले गरे पनि जहाँ गरे पनि गलत कुरा गलतै हुन्छ। हामी जनताको प्रश्नबाट कहीँ कतै भएका छैनौँ। आज यही बैरुवाको चौरमा उभिएर हामीले भनेका छौँ, यो देशमा, यो गाउँमा, यो ठाउँमा लाल पूर्जा दिन्छौँ भनेर जसरी जनतालाई चाहिँ भ्रममा पार्ने काम भएको छ। अहिले पनि जग्गा नाप्ने काम चाहिँ जसरी भइरहेको छ, हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। हामीले यही भनेका छौँ, 20 गतेसम्म हाम्रो हातमा लाल पूर्जा पुग्नु पर्यो। 20 गतेसम्म हाम्रो जग्गाले, हाम्रो जग्गाप्रतिको हाम्रो अधिकार पाउनु पर्यो। हामीले बार बार भनेको कुरा यही हो साथी हो। त्यसैले हामीले कसैको पनि विरोध गर्नु छैन, हामीले कसैलाई पनि नराम्रो भनेका छैनौँ। तपाईँहरूले नेपाली जनताहरूले एकचोटि घन्टीलाई विश्वास गरेर घन्टीमा मतदान गर्नको लागि म तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छौँ। हामीले भनेका छौँ, गाउँ गाउँमा गएर, ठाउँ ठाउँमा गएर घन्टीमा भोट कसरी हाल्ने भनेर तपाईँले सिकाउनु हुनेछ। सबैलाई तपाईँले निगरानी गर्नुहुनेछ। पर्सि भोट हाल्न जाने बेलामा कोही मरेका मान्छेको नाममा आउलान्, कोही भागेका मान्छेको नाममा आउलान्, कोही हुँदै नभएका मान्छेको नाममा आउलान्। तपाईँ निगरानी गरेर फागुनको 21 सम्म तपाईँ मेरो साथी बस्नुहोस्। त्यसपछिको 21 वर्ष जिन्दगी दाउमा रहेर पनि तपाईँको लागि हामी लड्न तयार भएर आएका छौँ। तपाईँ पनि यही भनिरहनु भएको छ, रविजीले पनि यही भन्नुभएको छ, तपाईँ मतदान गर्न तयार हुनुहोस्। हामी त्यो परिस्थिति बन्यो भने, त्यो समय आएछ भने हामी जीवन दान गर्न पनि तयार हुनेछौँ। तपाईँ एकचोटि मतदान गर्न तयार हुनुहोस्। हामी तपाईँलाई यो कुरा अपिल गर्न चाहन्छौँ। यो गाउँबाट, यो ठाउँबाट, यो समाजबाट, तपाईँको बस्तीबाट जितेर गएको सांसद वा तपाईँको क्षेत्रबाट निर्वाचन जितेर गएको सांसद कुनै पनि दिन यो वा त्यो मानेमा तपाईँले मतदान गरेको सांसदको कारणले तपाईँले यो बजारमा हिँड्ने बेला कुनै पनि दिन तपाईँको शिर झुक्न दिने छैनौँ। तपाईँको शिर कुनै पनि दिन नझुक्ने गरी, तपाईँको त्यो इमान कुनै पनि दिन नगिर्ने गरी हामी त्यो काम गरेर हामी प्रतिबद्ध भएर आएका छौँ, हामी सक्षम भएर आएका छौँ, हामीले यो कुरा बुझेर आएका छौँ। यति कुरा हामी तपाईँको बिचमा राख्न चाहन्छौँ। एउटा छोटो सूचनाको बिचमा पनि आम जनताहरू तपाईँ आइदिनु भयो, यो हाम्रो अभियानमा साथ दिनुभयो। अब 21 गते मतदानको तयारी भइरहेको छ, निर्वाचन 21 गते हुँदैछ। तपाईँहरू सबैजनाले आफ्नो गाउँहरूमा, आफ्नो बस्तीहरूमा निगरानी गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अहिले बजारमा यसो हेऱ्यो भने कोही मान्छेहरू 2-4 रुपियाँ पैसा लिएर विभिन्न बस्तीमा छिरिरहेको हामीले खबर पाएका छौँ। 2-4 किलो मासु बोकेर बस्तीहरूमा छिरेको हामीले खबर पाएका छौँ। यसचोटि बिर्सेर पनि कसैले निर्वाचनको नाममा एक थोपा रक्सी मुखमा नहाल्नु होला, एक टुक्रा मासु कसैले पनि मुखमा नहाल्नु होला। म तपाईँलाई कुरा अपिल गर्न चाहन्छु। बजारमा कुखुराको मासु 200-400 रुपियाँ किलो पर्छ, तर तपाईँ हाम्रो जिन्दगीको मूल्य त्यो 200-400 भन्दा तल जसरी तौलिरहेका छन्, अब यो बारेमा छलफल हुनुपर्छ। आरक्षभित्र घाँस काट्दै गर्दा कारबाही हुन्छ, आरक्षभित्र एउटा बाँदर मार्दै गर्दा कारबाही हुन्छ, तर बजारमा बानेश्वरमा मान्छे मार्दै गर्दा कारबाही हुनुपर्छ कि पर्दैन? बजारमा मान्छेलाई काट्दै गर्दाखेरि कारबाही हुनुपर्छ कि पर्दैन? हामीले उठाउन खोजेको त्यो कुरा हो। आरक्षभित्रको बाँदरको जिन्दगी सुरक्षित हुने, तर बजारमा अभियान चलाइरहेका जेनजीहरूको जिन्दगी असुरक्षित हुन्छ भने यसका विरुद्धमा हामीले बोल्नुपर्छ कि पर्दैन? यहाँका जनताले बोल्नुपर्छ कि पर्दैन? त्यसैले गर्दा हामीलाई भन्नुपर्ने धेरै छ, हामीले उठाउनु पर्ने विषय धेरै छ, तर निर्वाचनको बेला हामीले धेरै बोलिदिँदाखेरि उनीहरू कसरी हुन्छ यो निर्वाचन भाँडौँ भनेर लागेको बेला हामी धेरै विषयवस्तु उठाउन चाहँदैनौँ। यति मात्रै हामी भन्छौँ, 21 गते यहाँको जनताले जित्नुपर्छ, 21 गते यो देशले जित्नुपर्छ। यो देश 21 गतेसम्म तपाईँ ताली पड्काउन तयार हुनुहोस्, 21 गतेसम्म ताली बजाउनुहोस्, 21 गते घन्टी बजाउनुहोस्, 22 गतेबाट हामी उनको 12 बजाएर आउँछौँ। तपाईँ एकचोटि घन्टी बजाउन तयार भएर बस्नुहोस्। यो गाउँ उठ्ने तयारी गर्नुहोस्, यो ठाउँ उठ्ने तयारी गर्नुहोस्, यहाँका प्रत्येक बस्तीहरू, यहाँका प्रत्येक ठाउँहरू उठाउने तयारी गर्नुहोस्। हाम्रा मान्छेहरू अहिले विभिन्न खालका लालछनाहरू लगाइरहेका छन्, विभिन्न खालका आरोप प्रत्यारोपहरू गरिरहेका छन्। सामाजिक सञ्जालहरूमा अहिले हाम्रा पछाडि गाई लगाएर मलाई लहटिरहेका छन् अहिले मान्छेहरू। हेर्नुहोस्, यसले गाई खान्छु भन्यो, लौ गाई खाने मान्छे आयो भने मलाई लहटेका लहटेछौँ। म माछा मासु खाँदिनँ, म माछा मासु जाँड रक्सी चुरोट पनि म केही पनि खाँदिनँ, म घुस पनि खाँदिनँ, यहाँका जनताको लाल पूर्जा पनि खाँदिनँ, यो देश पनि खाँदैनौ। गाई मार्ने पनि तिमी हो, भाइ मार्ने पनि तिमी हो। भाइका मुद्दा दबाउनलाई गाईका मुद्दा उठाएका छौ। पाप गरेका छौ भने हामी चौरामा उभिन तयार छौँ। पाप गरेका छौँ भने कहीँ कतै हामी चौरामा फाँसीमा झुन्डिन तयार छौँ। अपराध गरेका छौँ भने कहीँ कतै हामी अदालतको कटघरामा उभिन तयार छौँ। तर तिम्रा दाइ भाउजू तयार छन् कि छैनन्? तिम्रा बा तयार छन् कि छैनन्? यत्र भाइहरूको हत्या भएको छ, यत्र बहिनीहरूको हत्या भएको छ, यत्र जनतालाई गुमराहमा राखेर जे खालको अपराध भएको छ, तपाईँको क्षेत्रबाट निर्वाचन लड्दै गरेको सांसदको उम्मेद्वार कुनै पनि दिन बजारमा रक्सी खाएको मुद्दामा पक्राउ पर्दैन, कुनै पनि दिन भ्रष्टाचारको मुद्दामा पक्राउ पर्दैन। त्यो बदमासी र त्यो अपराध हामीले गरेका छैनौँ। तपाईँको बिचमा यति कुरा राख्न चाहन्छु। फागुनको 21 गते निर्वाचन हुँदैछ। सबैजना उत्साहित भएर लाग्नुहोला, सबैजना टिकटक बनाएर लाग्नुहोला, नाच्दै लाग्नुहोला, गाउँदै लाग्नुहोला। म तपाईँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सानो एउटा सूचनाको बिचमा पनि आउनु भएको छ। म तपाईँहरू सबैजनाको पाउ छोएर त्यो आशीर्वाद माग्न चाहन्छु। एउटा ठुलो लडाइँमा हामी होमिँदैछौँ। आशीर्वाद दिनुहोस्, यो गाउँ बनाउने आशीर्वाद दिनुहोस्, यो ठाउँ बनाउने आशीर्वाद दिनुहोस्, त्यो शहीदको रगत खेर नजाने गरी काम गर्ने आशीर्वाद दिनुहोस्। हाम्रो कुनैका विरुद्धमा छैनौँ, कुनै पनि भाषा, धर्म, जात, जाति, धर्म, समुदाय, वर्गको खिलाफमा छैनौँ। हाम्रो घर नेपाल हो, हाम्रो थर नेपाली हो। बस यति दुईटा कुरा मात्र हामीले बुझेका छौँ। नेपाल र नेपालीको लागि काम गर्नुपर्ने बेला भएको छ। चाहे मधेसमा बस्ने मधेसी होस्, चाहे हिमालमा बस्ने हिमाली होस्, चाहे बाँकेमा बसिरहेको थारू होस्, चाहे पोखरामा बसिरहेको गुरुङ मगर किन नहोस्, चाहे पहाडमा बसिरहेको खस आर्य बाहुन छेत्री किन नहोस्, हामी सबैको सम्मानमा छौँ। सबैको धर्मलाई हाम्रो सलाम छ, सबै जात जातिलाई हाम्रो सलाम छ। सबैको धर्म, संस्कार, संस्कृति, रीतिरिवाजलाई राष्ट्रिय स्वतन्त्र पार्टी सम्मान टक्राउन चाहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै जातिको होइन, कुनै एउटा सम्प्रदायको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको घर नेपाल हो, हाम्रो थर नेपाली हो। यो नेपालको लागि गर्नुपर्नेछ, यो नेपालीको लागि गर्नुपर्नेछ। अब देश, देशपछि अरू, त्यसपछि अरू भनेर यो गाउँको लागि लाग्नुपर्नेछ, यो ठाउँको लागि लाग्नुपर्नेछ। यो अभियानमा हातेमालो गर्न म तपाईँ सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। हामी निर्वाचनको जितको नजिक छौँ। अहिलेसम्मको पत्रकारहरूले बताएको आँकडा अनुसार हामीले 10,000 देखि 12,000 भोट धेरै ल्याएर निर्वाचन जित्दैछौँ। हामीले निर्वाचन जितिसकेका छौँ, हामी निर्वाचन जित्छौँ, हामीले निर्वाचन जितिसकेका छौँ। तर यति मात्रै हो, हामीलाई एउटा कुरा भोलि सामान्य ज्ञानमा लेखाउनु पर्नेछ। 2090 सालतिर एउटा विद्यार्थीलाई सामान्य ज्ञानमा प्रश्न सोध्दै गर्दा 2082 सालमा भएको आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा धेरै भोट कहाँ ल्याएको थियो भनेर प्रश्न सोध्दै गर्दा बाँकेको 3 नम्बर क्षेत्रले सबैभन्दा बढी भोट ल्याएको थियो भन्ने कुरा त्यो जवाब दिनको लागि विद्यार्थीको किताबमा, त्यो सामान्य ज्ञानमा, त्यो इतिहासमा नाम लेखाउने त्यो अभियानमा छौँ। हामी सामान्य निर्वाचन जित्ने भोट हामीले प्राप्त गरिसकेका छौँ। त्यो तपाईँको उपस्थितिले देखाइसकेको छ। प्रत्येक टोल टोलमा यतिको सङ्ख्यामा मानिसहरूको उपस्थिति भइसकेको छ। तर हामी त्यो सामान्य ज्ञानमा त्यो नाम लेखाउन चाहन्छौँ। बाँके क्षेत्र नम्बर 3 परिवर्तनको पक्षमा छ। बाँके क्षेत्र नम्बर 3 जेनजीहरूले उठाएको मुद्दा सम्बोधन गराउने पक्षमा छ। यो गाउँ सचेत मान्छेहरू बस्ने ठाउँ हो, बुझेका मान्छेहरू बस्ने ठाउँ हो, परिवर्तन चाहने मान्छेहरू बस्ने ठाउँ हो, कुनै झोलेहरू बस्ने ठाउँ होइन भनेर देखाउनु पर्नेछ। अहिले हामीलाई यसो हेरिरहेका छन्, हामीलाई हेपिरहेका छन्। बजारमा बस्ने मान्छेले त कुरा बुझेको छ, नेपालगञ्जमा बस्ने मान्छेले कुरा बुझेको छ, कोहलपुरमा बस्ने सहरको मान्छेले कुरा बुझेको छ। बैजनाथतिर के छ हल्ली चल्ली भनेर सोध्छन्। हामीले भनिदिएका छौँ बैजनाथ उठेको छ, बैजनाथ जुटेको छ। माथिको करेली खोलादेखि यताको मान खोला, यताको जानकीदेखि तलको सैनिक, माथिको चिसापानीदेखि यो बिचको गाउँ, यो ठाउँ, यो बस्ती सबै उठेको छ, सबै जुटेको छ। हामीले यति भनेका छौँ। अहिले यो गाउँ बनाउने कुरा छ, यो ठाउँ बनाउने कुरा छ। परका बस्तीहरूमा अहिले जे अन्याय परेको छ, जे अत्याचार पुगेको छ, भूमि नभएकालाई भूमि उपलब्ध गराउने, लाल पूर्जा नभएकालाई लाल पूर्जा उपलब्ध गराउने, बाटोघाटो नपुगेको ठाउँमा बाटोघाटो विस्तार हुनेछ। माथि आरक्षणले सताएको ठाउँमा समाधानको प्रयासहरू खोजिनेछ। मान खोला र करेली खोलाले कटान गरेको ठाउँमा डुबा रोकिनेछ। बिचमा जानकी डुबानमा परेको छ, त्यसलाई माथि उठाउने प्रयास हुनेछ। तल सिमानामा छुट्टै अन्याय परेको छ, तिनलाई पनि उठाउने तयारी हुँदैछ। तपाईँको पनि हाँस्ने दिन आउँदैछ, तपाईँको पनि सुखको दिन आउँदैछ। भुक्क भएर बसेका जनता ढुक्क भएर बाँच्ने दिन आउँदैछ। तपाईँको पनि हाँस्ने दिन आउँदैछ, नेपालीको पनि बाँच्ने दिन आउँदैछ। संसारको लागि मरेको हामी, तपाईँको पनि नाच्ने दिन आउँदैछ। यो सुखको महायात्रामा हातेमालो गर्न हामी तपाईँ सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छौँ। फागुन 21 गते बिहानै उठेर नुहाइ धुवाइ गरेर तपाईँ सबैजना तीर्थ व्रतमा हिँडे जस्तै त्यो दिन गएर मतपत्र हेर्दै गर्दा कसैको मुख हेरेर होइन, बालेन शाहको मुख हेरेर होइन, रवि लामिछानेको हाम्रो मुख हेरेर होइन, मरेर गएका जेन्जीको मुख र गर्भमा र काखमा हुर्किँदै गरेका यी बच्चाको अनुहार हेरेर सत्यको पक्षमा मतदान गर्नको लागि हामी हार्दिक हार्दिक अपिल गर्न चाहन्छौँ, हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। अन्तिममा एउटा नारा लगाउन चाहन्छौँ। तपाईँहरू सबैले नारामा साथ दिनुहुनेछ र सबैजना साथीहरू सौहार्दपूर्ण गाउँ गाउँमा गएर, ठाउँ ठाउँमा गएर घन्टीमा भोट कसरी हाल्ने भनेर तपाईँले सिकाउनुहुनेछ। सबैलाई तपाईँले निगरानी गर्नुहुनेछ। पर्सि भोट हाल्न जाने बेलामा कोही मरेका मान्छेको नाममा आउलान्, कोही भागेका मान्छेको नाममा आउलान्, कोही हुँदै नभएका मान्छेको नाममा आउलान्। तपाईँ निगरानी गरेर फागुनको 21 सम्म तपाईँ मेरो साथी बस्नुहोस्। त्यसपछिको 21 वर्ष जिन्दगी दाउमा रहेर पनि तपाईँको लागि हामी लड्न तयार भएर आएका छौँ। तपाईँको क्षेत्रबाट जितेर गएको सांसद कुनै पनि दिन संसदमा ताली पड्काउने, बदम पड्काउने गरेर बस्दैन। अहिले बाँकेको 3 नम्बर क्षेत्र चर्चामा छ। झापापछि, चितवनपछि अहिले बाँकेको 3 नम्बर क्षेत्र सबैभन्दा बढी चर्चामा छ। योभन्दा पहिला को थियो सांसद थाहा छैन, उतापट्टि को छ सांसद थाहा छैन। तपाईँ भाग्यमानी हुनुहुन्छ, यो ठाउँमा केही हुँदैछ, यो गाउँमा केही हुँदैछ। यो त टेलर मात्रै हो, पिक्चर त अभि बाँकी छ। बाहुबलीमा अमरेन्द्र बाहुबली आए झैँ पूर्वबाट बालेन्द्र, पश्चिमबाट खगेन्द्रहरूको उदय हुँदैछ। हामी आउँदैछौँ। यो त टेलर मात्रै हो, पिक्चर त अभि बाँकी है भने चाहिँ यो त टेलर मात्रै हो। यो 21 सम्म तपाईँ साथ दिनुहोस्। 21 पछिको 21 वर्ष जिन्दगी दाउमा राखेर पनि यो गाउँको लागि, यो ठाउँको लागि लडिनेछ। मेरो आमाहरूलाई ढुक्क मन गरेर बस्नुहोस्। हिजो काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आयो, हिजो नेता आयो, आज बेटा आयो, हिजो नेता आयो, आज छोरो आउँदैछ, आज भाइ आउँदैछ, आज दाइ आउँदैछ। कसैले पनि खिन्न मन नगर्नु होला। यो क्षेत्र हाम्रो हो। यो क्षेत्र, म यो क्षेत्रको उम्मेदवार हुनुको नाताले चुनाव जिते पनि चुनाव हारे पनि यो गाउँ बनाउने कुरामा, यो ठाउँ बनाउने कुरामा सदैव हामी एउटा सङ्घर्षमा रहिरहनेछौँ। तपाईँहरूको बिचमा यति कुरा राख्न चाहन्छु। सबै उत्साहित भएर फागुन 21 को निर्वाचनको लागि लागिदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। 21सम्म तपाईँले साथ दिनुहोस्, त्यसपछिको 21 वर्ष भाइ तपाईँको साथमा खडा छ। कहाँनिर उभिनु पर्ने हो? यो सिमलघारीको सिमल झैँ ठिङ्ग उभिएर तपाईँको न्याय र हितको लागि हामी लड्ने तयार भएर आइसकेका छौँ। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। एकचोटि आशीर्वाद दिनुहोस् हामीलाई, यिनका विरुद्धमा लड्न सक्ने आशीर्वाद देऊ मलाई, ताकि यिनका विरुद्धमा दर खुट्टा टेकेर आँखा जुदाएर यिनका प्रत्येक प्रश्नको जवाब फेस गर्न सक्ने गरी जान सक्ने त्यो आशीर्वाद दिनुहोस्। म तपाईँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। बोल्दै जाँदा हाम्रो केही शब्दले मन खिन्न भएको छ, मन पिरो भएको छ भने तिम्रो पाउ छोएर माफी माग्न चाहन्छु। तर यो सत्यको अभियानमा हातेमालो गर्न तपाईँ सबैजनालाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ। हामीले केही मागेका छैनौँ। कसै न कसैलाई भोट हाल्दै हुनुहुन्छ भने एकचोटि सत्यको पक्षमा भोट हाल्नुहोस्, एकचोटि यो देशको पक्षमा भोट हाल्नुहोस्, यहाँका जनता परिवर्तनको पक्षमा छन् भन्ने विषयमा भोट हाल्न हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रमबाट हामी लगायत सबै साथीहरू।